नमस्कार, मेरो नाम रविन बरवाल। यो बगैँचा खाँदबारी नगरपालिका वार्ड नम्बर 4 यो पाङमामा अवस्थित छ। मैले यो विगत 2072 सालदेखिको सुन्तला बगैँचा सुरु गरेको। अहिले यहाँ आसपासमा लगभग अहिले फल्दै गरेको चाहिँ 150 जति र बगैँचा बिरुवाको चाहिँ मेरो अहिले लगभग 400भन्दा बढी छ। यसपालिको चाहिँ मैले आम्दानी यो यी बिरुवाहरूबाट 2 लाखको बेच्न सफल भएको छु।
हुन्छ, वर्षेनी कति आम्दानी हुनसक्छ?
अनि वर्षेनी यसको अब एउटा बोटको मेरो टार्गेट चाहिँ एउटा बोटको 3000 हो। एउटा बोटको हुन चाहिँ धेरै पनि 5000, 7000, 10,000, 17,000सम्म चाहिँ रेकर्ड छ होइन।
हजुर,
तर 3000 मात्रै हो कि मेरो टार्गेट। 3000 भयो भने 2000 मलाई, 1000 चाहिँ बिरुवालाई फिर्ता गर्न सक्ने गरी प्लान अगाडि बढ्दैछ मेरो चाहिँ होइन। तर पनि अब विविध समस्या बगैँचा व्यवस्थापनमा अनि यो अलिकति सुन्तलामा रोग पनि छ हौ, त्यसले गर्दा अलिकति समस्या हुन हुन खोज्छ होइन।
यो बिरुवालाई चाहिँ के गर्नुपर्छ खास गरी?
तर पनि यसको टाइम वर्षमा भर्सक्तोसम्म भए दुईचोटि मल हाल्न पाए राम्रो हुन्थ्यो। तर अब बर्खामा चाहिँ एकदम यो घारी बढी हुन्छ क्या, यसलाई कन्ट्रोल गर्न अलिक गाह्रो हुन्छ। अनि यो बगैँचा सँगसँगै एउटा फार्म पनि चलाउन सक्यो भने चाहिँ, गाई अथवा भैँसीको फार्म पनि चलाउन सक्यो भने चाहिँ त्यो चाहिँ बेस्ट हुन्छ कि भन्ने लागेको छ मलाई। अब यो त्यो पनि प्लान हुँदैछ मेरो यहाँनिर गाई फार्मको लागि यहाँनिर काम हुँदैछ। अब सबैभन्दा ठुलो कुरो इम्पोर्टेन्ट के हुँदो रहेछ भने आफूसँग अर्थतन्त्र टन्नै भयो भने लगानी गर्न सजिलो, अर्थतन्त्र नहुँदाखेरि अलिकति टाइम लाग्ने, त्यस्तो त्यस्तो भइरहेछ।
Thank you.